12 वर्षको वनवासपछि गुप्तवासका लागि पाण्डवले विराट नगरलाई नै रोजे। सबैले आफ्नो छुट्टै नाम राखे। युधिष्ठिर कङ्क भन्ने नाम राखेर पासा र थर्की बोकेर विराट राजा कहाँ पुगे। उनले पाण्डवको दरबारमा युधिष्ठिरसँग पासा खेलेर मनोरञ्जन गर्दै दिन काटेको, तर अहिले उनीहरू वनवास गएपछि आफू बिचल्लीमा परेको हुनाले काम खोज्दै आएको कुरा बताए। विराट राजाले सहानुभूतिपूर्वक उनलाई दरबारमा राखे। यसरी भीमसेन बल्लभ नामले भान्से बनेर बसे भने अर्जुन बिरहनल्ला भन्ने नाच सिकाउने शिक्षक भए। नकुल ग्रान्थिक भन्ने नाम राखेर घोडा आदिको रेखदेख गर्ने काम लिएर बसे भने सहदेव तान्त्रिपाल भन्ने नाम राखी गौशालाको रेखदेख गर्ने गरी बसे। अन्तमा द्रौपदी सैरन्धी बनेर रानी सुदेष्णाको सुसारे बनिन्। यसरी उनीहरू सबै विराटनगरमा विराट राजाकै दरबारमा बस्न थाले। पाण्डवहरू राजा विराट कहाँ राम्रोसँग समय काट्दै थिए। यस्तैमा एक दिन विराट राजाको सालो किचकको आँखा त्यस बेलाकी विश्वसुन्दरी द्रौपदीमा पर्यो। उसले आफ्नी दिदी रानी सुदेष्णालाई त्यो आइमाई फकाइदिन भन्यो। द्रौपदीले उसको कुरा नमानेपछि जबरजस्ती समाएर लैजाने योजना बनायो। यो कुरा गोप्य रूपमा सैरन्धीले भीमसेन र अर्जुनलाई बताइन्। उनीहरूले एउटा योजना बनाएर किचकलाई राति नृत्यशालामा आउनका लागि भन भनी सल्लाह दिए। भोलिपल्ट सैरन्धीले राति नृत्यशालामा भेट्ने कुरा बताइन्। किचक ज्यादै खुसी भएर नृत्यशालामा आयो। त्यहाँ भीमसेनले उनलाई मुक्का चखाए भने कसैले चाल नपाओस् भनेर अर्जुनले बेसरी ढोलक बजाए। आखिर किचक मारियो। ऊ ज्यादै बलवान र शक्तिशाली मानिन्थ्यो। त्यसपछि सैरन्धीकै कारणले किचक मारिएको हुनाले उनलाई दरबारमा नराख्ने कुरा हुँदा अब केही समयमा उनको परदेश गएको लोग्ने फर्कने भएकाले त्यतिन्जेल मात्र त्यहाँ बस्न दिन अनुरोध गरिन्। यता किचक मारिएको खबर पाएर विराटले अब केही गर्न नसक्ने चाल पाएर उनका शत्रुहरूले हस्तिनापुरका राजकुमार दुर्योधनलाई विराटको गाई लुट्ने सल्लाह दिन्छन्। दुर्योधनले पाण्डव त्यही लुकेको हुन सक्ने अनुमान गरी गाई लुट्ने योजना बनाए। उनले आफ्ना मतियारहरूलाई लिएर विराटको गाई लुटे। सहयोगका लागि अर्जुन बाहेक सबै पाण्डव गाई फिर्ता गर्न जान्छन्। त्यसै बेला अर्को तर्फबाट अरू गाई लुटेको खबर आएपछि सैरन्धीकै सल्लाह अनुसार राजकुमार उत्तरलाई लिएर बृहन्नला जान्छन्। सारा कौरवलाई हराएर गाई फिर्ता ल्याएर उनीहरू विराटनगर फर्कन्छन्। राजा विराट पहिले नै आफू गएको क्षेत्रबाट शत्रु लगारेर आइसकेका थिए। उत्तर कुमार आइपुगेपछि आफ्नो दरबारमा बस्ने पाण्डव रहेछन् भन्ने कुरा उनले सबैलाई सुनाए। त्यसपछि पाण्डवको भव्य स्वागत भयो। उनीहरूको गुप्तवासको समय पनि सकियो। पाण्डवको वनवासको समय सकियो। उनीहरू अर्को रूप लिएर विराटनगर पुगे। सबभन्दा पहिले महाराज युधिष्ठिर थर्की र पासा बोकेर महाराज विराटको दरबारमा पुगे। उनले आफ्नो नाम कङ्क बताए। जातले ब्राह्मण भएको कुरा पनि स्पष्ट पारे। महाराज युधिष्ठिरको दरबारमा आफू महाराजको मनोरञ्जनका लागि पासा खेल्ने सहायक भई बसेको बारे बताए। महाराज विराटले आफू त्यस्तै व्यक्तिको खोजीमा भएको र आज बल्ल उपयुक्त व्यक्ति पाएको बारे बताए। उनलाई आजदेखि तिमी मेरो सहयोगी भयौ, त्यसैले अब यहीँ बस भनी आश्रय दिए। महाराज युधिष्ठिरले त्यस दरबारमा आश्रय त पाए, तर अरूलाई कसरी दरबार भित्राउने भन्ने चिन्तामा उनी थिए। भोलिपल्टको कुरा हो, उनी महाराजसँग पासा खेल्दै थिए। त्यसै बेला उनले महाराजलाई आफूसँग अरू 5 जना सहयोगी पनि विराटनगर आएको र उनीहरू पनि दरबारका लागि अति नै काम लाग्ने खालका व्यक्ति भएको कुरा सुनाए। ती सबैलाई झिकाउन महाराजबाट हुकुम भयो। अर्को दिन भीमसेन त्यहाँ आइपुगे। उनीसँगै द्रौपदी पनि थिइन्। भीमसेनले आफ्नो नाम बल्लभ भएको अनि आफू भान्साको काममा र पहलमानीमा पनि सिपालु भएको कुरा बताए। महाराज विराटलाई पहिले नै यसबारे जानकारी भएको हुनाले उनले भीमसेनलाई भान्साको नाइके बनाए। उनीसँगै आएकी द्रौपदीले भने आफू महारानी द्रौपदीको सेवा गर्ने व्यक्ति भनी बताइन्।
उनले आफ्नो नाम सैरन्धी भन्ने पनि सुनाइन्। उनलाई पनि महाराजले रानी सुदेष्णाको सेवामा रहने गरी नियुक्त गरे। यसरी भीमसेन र द्रौपदी दुवै विराट राजा कहाँ आनन्दसँग बस्न थाले। अर्को दिन राजसभा बस्ने बेलामा अरू तीनजना त्यहाँ देखा परे। उनीहरूमध्ये पहिलो व्यक्तिले आफ्नो नाम बृहन्नला भएको र महाराज युधिष्ठिरको दरबारमा आफू नाचगान सिकाउने गुरुको रूपमा रहेको भनी बताए। यसरी नै दोस्रोले आफू महाराज युधिष्ठिरको दरबारको सईस भएको बारे सुनाए। तेस्रो व्यक्तिले भने आफ्नो नाम तान्त्रिपाल भएको र महाराज युधिष्ठिरको महलमा रहँदा आफूले गाईको सेवा गरेको बतायो। उसले गाई वस्तुलाई रोग लाग्यो भने औषधि उपचार गर्न सक्ने कुरा पनि सुनायो। यी सबैको कुरा सुनेपछि महाराज विराटले उनीहरूले भने अनुसारको काममा लाग्न हुकुम दिए। ती सबै व्यक्तिहरू उनीहरूको काममा विशेष नाइके भएर काम गर्न थाले। पाण्डवहरू विराट राजाको दरबारमा खुसी साथ बस्न थाले। विराट र उनको दरबारका व्यक्तिहरू पनि उनीहरूको कामबाट ज्यादै खुसी भए। उनीहरूको जाँगर देखेर सबैजना छक्क पर्दथे। यसरी पाण्डवले दरबारको कामकाज गरेर सबैलाई खुसी बनाए र आफू पनि खुसी भएर जीवन बिताउन थाले। यसरी नै रातपछि दिन र दिनपछि रात हुँदै समय बित्दै गयो। विराट राजाको राज्य निकै ठुलो थियो। त्यस बेला उनी एउटा शक्तिशाली राजा मध्ये नै पर्दथे। उनका गोठमा हजारौं गाईहरू थिए, तबेलामा सयौं घोडाहरू थिए। यसरी नै हात्ती बाहेक अरू जनावर पनि थिए। एक दिन आफैले पालेको हुर्काएको जनावरले मात्तिएर दरबारभरि नै हल्लीखल्ली मचायो। उसको सामुन्ने पर्ने जोसुकैलाई पनि त्यो हात्तीले बाँकी राखेन। धेरै घाइते भए, कसैलाई त मारि नै दियो। त्यसलाई रोक्न सक्ने कोही भएन। मानिस राजालाई गुहार्न पुगे, त्यसले सबैलाई तर्सायो। संयोगले भीमसेन पनि त्यस हात्तीको सामुन्ने पुगे। उनी नदीबाट नुहाएर आउँदै थिए। उक्त मत्ता हात्तीले उनलाई झम्ट्यो। उनले त्यसलाई रोक्न खोजे। झनै मात्तिएर भीमसेनलाई नै उठाएर फ्याँक्न पो खोज्यो। उनले त्यसलाई पुच्छरमा समाएर रिँगाए। केही समय त त्यो निकै चम्कँदै थियो, तर केही समयपछि बिस्तारै सुस्ताउँदै गयो। भीमसेनले हात्ती समाएर बाँधिदिए। यो खबर राजा कहाँ पुग्यो। सबै छक्क परे। राजा ज्यादै खुसी भए। उनले भीमसेनलाई इनाम दिए। सबैले बल्लभको प्रशंसा गरे, तर किचकलाई भने अलि छटपट्टि जस्तो अनुभव भयो। ऊ आफूलाई संसारकै सबैभन्दा बलियो छु भन्ने सम्झन्थ्यो। आफूभन्दा पनि त्यो बल्लभ चाहिँ बलियो छ कि भन्ने लाग्यो। यता सबै पाण्डव र द्रौपदी भीमसेनको काम र नाम सुनेर दङ्ग थिए। भीमसेनले सबैको खानपिनमा हेरविचार पुर्याएका थिए। युधिष्ठिर राजाकै सेवामा मक्ख थिए भने अरू आआफ्नै काममा लागिरहेका थिए। अब गुप्तवासको समय कटाउन 3 महिना मात्र बाँकी थियो। जिमुत र भीमसेनको बीचमा मल्लयुद्ध। पाण्डवहरू राजा विराटको दरबारमा बसी आआफ्नो जिम्माको काम पूरा गर्दै थिए। सबैको काम देखेर राजा विराट पनि खुसी थिए। उनीहरू सबैको प्यारो थिए। सबैसँग राम्रो मित्रता थियो। उनीहरूलाई अरू कुनै चिन्ता थिएन। खालि कौरवले चाल पाउलान् कि भन्ने डर थियो। एक वर्ष कसैले चाल नपाउने गरी बस्नुपर्ने प्रतिज्ञा उनीहरूले गरेका थिए। एक पटकको कुरा हो, विराटनगरमा एउटा भेलाको आयोजना भयो। उक्त भेलाको नाम ब्रह्मोत्सव थियो। त्यस उत्सवमा विराटनगरका धेरै पहलमान आएका थिए भने वरपर अरू ठाउँका पहलमानहरू पनि त्यहाँ भेला भएका थिए। विराटनगरमा एउटा मैदान थियो। त्यसै मैदानमा एउटा मञ्च बनाइयो। त्यसै ठाउँमा कुस्ती प्रतियोगिता चल्थ्यो। कुस्ती प्रतियोगिता हेर्न आउनेलाई पनि बस्ने प्रबन्ध मिलाइएको थियो। प्रतियोगिता सुरु भयो। त्यहाँ आएका प्रतियोगीहरूले आआफ्नो क्षमता देखाए। जित्नेहरू एकपछि अर्को गर्दै भिड्न लागे भने हार्नेहरू बिस्तारै भाग्दै गए। अन्तमा एउटा जिमुत भन्ने कुस्तीबाज आइपुग्यो। उसले आफूसँग कुस्ती खेल्न आउन धम्की दियो। एक दुईजना उसँग भिडे, तर कसैको केही लागेन। उसको कसिलो शरीर देखेर उसँग भिड्न कोही पनि तयार भएन।
जीमूतको शरीर देखेर सबै डराए। महाराज विराटलाई बल्लभले पहलमानी जानेको भनी परिचय दिएको कुरा याद आयो। उनले बल्लभलाई जीमूतसँग भिड्नका लागि कुरा गरे। बल्लभले कङ्क युधिष्ठिरको अनुमति लिएर मैदानमा गए। बल्लभलाई देख्नासाथ जीमूत झस्कियो। बल्लभको शरीर अलि डरलाग्दो खालको थियो, तैपनि जीमूत सेखी गर्दै थियो। दुवैको बीचमा भिडन्त भयो। सुरुमा बल्लभले खासै बल लगाएनन्, उनी ख्याल गरेझैँ गर्दै थिए। जीमूत भएभरको आफ्नो बल लगाएर बल्लभलाई कसरी पछार्ने भनी दाउपेच लगाउँदै थियो। उसको चाल बुझ्नासाथ भीमसेन बल्लभले उसलाई उचाल्न र पछार्न थाले। ऊ उठ्थ्यो र बल्लभलाई झम्टन्थ्यो, तर बल्लभले बिरालाले मुसा खेलाएझैँ पटक पटक पछारे। केही समयपछि ऊ लडेको लडै भयो। यो देखेर सबै बल्लभको प्रशंसा गर्न थाले। राजा विराट ज्यादै खुसी भए। बिचरा जीमूत ढाकभन्दा धक्कु ठुलो, हिँड्ने बेला खुट्टो लुलो भने झैँ भयो। ऊ त्यहाँबाट हिँडेर आफ्नो बाटो लाग्यो। उसलाई अरूको अगाडि मुख देखाउन पनि लाज भयो। बल छ भन्दैमा घमण्ड गर्नु मूर्खता हो। यो कुरा धेरैले बुझे। भीमसेन जितेर पनि शान्त थिए, उनमा कति पनि घमण्ड देखिएन। यसैले गर्दा त्यस मैदानमा बल्लभको विशेष प्रशंसा भयो। संसार विचित्रको छ। जसलाई विपत्ति परेको छ त्यसलाई विपत्ति थपिँदै जान्छ, जसलाई सुख छ उसलाई सुखै थपिन्छ। द्रौपदीका दुःखका दिन अझै सकिएको रहेनछ। गुप्तवासको अन्तिम समयमा उनलाई फेरि दुःख आइपर्यो। अन्त जाउँ भने ठाउँ छैन, त्यहाँ बसौँ बस्नै नसकिने भयो। अब के गर्ने? यस पटक उनलाई दुःख दिने कुरा उनकै रूप थियो। आइमाईको रूपै शत्रु, रूपै मित्रु, के गर्ने? उनको सौन्दर्य देखेर महाराज विराटको सेनापति उनकै सालो ज्यादै लट्ठ भयो। ऊ सैरन्ध्रीलाई नपाई नछोड्नेमा पुग्यो। कसैले सम्झाउँदा पनि लागेन। सैरन्ध्रीले नमाने घिसारेरै लानेमा पो पुग्यो। यो कुरा विराटको दरबारमा बैबैती फैलियो। कुरा कङ्कले सुने, कुरा बल्लभले सुने, बिरनल्लाले पनि यो कुरा चाल पाए। सबै भाइ पाण्डवले यो कुरा थाहा पाएपछि अब किचकलाई नसिद्ध्याइ भएन भनी एउटा गोप्य योजना बनाए। बल्लभले सैरन्ध्रीलाई भेटेर किचकलाई नृत्यशालामा बोलाउन सम्झाए। सैरन्ध्रीले पनि त्यो कुरा बुझिन् र किचकलाई तह लगाउने विषयमा पाण्डवले बनाएको योजनामा सहायक भइन्। उनले किचकलाई भेटी राति नाट्यशालामा आफू आउने कुरा बताइन्। किचकलाई कालले बोलाएको थियो। ऊ दङ्ग नपर्ने त कुरै भएन। नाट्यशालामा सैरन्ध्रीलाई भेट्ने कुराले ऊ त्यसै खुसी भयो। बेलुका किचक नाट्यशालामा आयो। ऊ आउनुभन्दा पहिल्यै भीमसेन त्यहाँ आइपुगेका थिए। उनले किचकको घाँटी समाए र उसलाई जोडले पछारे। किचक पनि बलवान थियो। ऊ जमिनबाट उठ्यो र भीमसेनलाई पछार्न तम्सियो। दुवैका बीचमा मल्लयुद्ध भयो। तर भीमसेनको अगाडि किचकको केही लागेन। ऊ उठ्नासाथ भीमसेनले उचालेर पछारे। केही समयपछि उसको केही नलाग्ने देखेर भाग्न खोज्यो, तर भीमसेनले उसलाई भाग्ने मौकै दिएनन्। ऊ भीमसेनले हिर्काएको चोटले मर्यो। किचकको लास नाट्यशालाको पहिलो ढोकामा राखेर उनी आफ्नो बाटो लागे। भोलिपल्ट बिहान हुनासाथ किचक मारिएको हल्ला चल्यो। यो कुरा सहरभरि फैलियो। मानिस चारैतर्फबाट ओहिरिए। किचक जस्तो बलवान पहलमानको त यसरी मृत्यु हुन्छ भने अरूको के हालत होला भनी मानिस शोक मनाउन थाले। तर धेरै जान्ने बुझ्नेहरू भने यसको पाप कराएको भनी कुरा गर्न थाले। यता दरबारमा पनि हल्ली खल्ली मच्चियो। महाराज विराटलाई सैरन्ध्रीका गन्धर्वहरूले पो मारेको हो कि भन्ने लाग्यो। उनी अलि डराए। सैरन्ध्रीलाई केही भन्न सकेनन्, भन्ने ठाउँ पनि थिएन। राजा विराटले सैरन्ध्रीलाई हटाउन महारानी सुदेष्णालाई भने। महारानी सुदेष्णा सहनशील र सज्जन स्वभावकी थिइन्। उनले सैरन्ध्रीलाई आफ्नो मनमा लागेको कुरा सुनाइन्। उनले अब तिमीले अन्तै कतै ठाउँ खोज भनिन्। सैरन्ध्रीले पनि ज्यादै नम्र भएर, ज्यादै शिष्ट भएर आफ्नो समस्या बताइन् र केही समय पर्खिदिन नम्र निवेदन गरिन्। उनले कुनै आपत्तिमा आफ्ना श्रीमानहरू ज्यादै ठुलो सहयोगी हुने कुरा सुनाइन्। उक्त कुराले रानी सुदेष्णालाई अलि सचेत बनायो। शरणको मरण गर्नु ठिक होइन भन्ने कुरा उनको मनमा लाग्यो।
आपद विपदमा सैरन्ध्रीकै मद्दतले पो केही हुन्छ कि भन्ने लागेर उनी महाराजको दर्शन गर्न गइन्। सैरन्ध्रीले भनेको सबै कुरा सुनाइन्। महाराजले पनि उनलाई क्षमा दिए। त्यसपछि सारा समस्या समाधान भएको भन्ने सम्झी सैरन्ध्री आनन्दसँग त्यहाँ बस्न थालिन्। पाण्डवहरू गुप्तवास लागेको कुराको ज्ञान दुर्योधनलाई पनि थियो। गुप्तवास सुरु हुनासाथ उनले आफ्ना दूत फिजाए। पाण्डवको अत्तो पत्तो केही लगाउन सकेनन्। यसै बेला दुर्योधन आफ्ना केही सहयोगीलाई साथमा लिएर त्रिगर्त देशमा राजा सुशर्मा भएको ठाउँमा पुगे। राजा सुशर्माले भने, महाराज, हुन त मैले पनि आफ्नो शक्तिले भ्याएसम्म पाण्डवलाई खोज्ने काम बाँकी राखेको छैन, तर पनि पत्ता लगाउन सकेको छैन। बरु एउटा अनौठो खबर छ। सायद यसै बेला मत्स्य देशमा राजा विराटलाई तह लगाउन बेस होला। महाराज, मत्स्य देशका प्रधान सेनापति र उनका सबै भाइहरूलाई एउटा गन्धर्वको समूहले मारेको खबर छ। अब मत्स्य देशमा त्यस्तो शक्तिशाली कोही छैन। यसै मौकामा त्यसलाई तह लगाउनु बेस होला। कतै पाण्डव पनि त्यतै लुकेका छन् कि पत्ता लगाउन पनि सजिलै होला। दुर्योधनलाई पनि त्रिगर्त राजाको कुरा मन पर्यो। उनले तुरुन्तै आक्रमण गर्ने हुकुम दिए। यसै बेला सुशर्माले आफ्नो योजना सुनाउँदै भने, महाराज, म दक्षिणतर्फबाट गाई हरण गर्दछु। त्यसै बेलामा विराट सारा सैन्य लिएर त्यतै लाग्छ। त्यसै बेलामा विराट नगरमा आक्रमण गर्न बेस होला कि, उनले सम्झाए। सुशर्माको कुरो ठिक लाग्यो। महाराज दुर्योधन पनि त्यही कुरामा लागे। दुर्योधनलाई सुशर्माको कुरा एकदमै ठिक लाग्यो। उनी सुशर्मालाई गाई हरणका लागि पठाएर आफू मत्स्य देशको अर्को सीमातर्फ लागे। सबै कुरा सुशर्माकै योजना अनुसार भएको थियो। सुशर्मा आफ्नै फौज लिएर विराटको गाई गोठतर्फ बढे। यो खबर विराट नगरमा पुग्यो। मत्स्य देशमा हल्ली खल्ली मच्चियो। आफ्नो प्रधान मारिनासाथ यस्तो विपत्ति आएको हुनाले राजा विराट अलि चिन्तित देखिए। उनलाई कङ्कले राम्रोसँग सम्झाए र हौसाए पनि। उनलाई पनि आफ्नो गुप्तवासको समय सकिएको बारे थाहा थियो। उनी महाराज विराटसँगै बल्लभलाई पनि लिएर गाईगोठको रक्षाका लागि गए। तर त्यसै बेला दुर्योधनले मत्स्य देशमा अर्को तर्फबाट आक्रमण गरे। उनको साथमा धेरै महारथीहरू पनि थिए। विराटको दरबारमा फेरि खैला बैला मचियो। रानी सुदेष्णा साह्रै चिन्तित भइन्। यसै बेला सैरन्ध्रीले रानीलाई सम्झाइन्। उनले बृहन्नला नर्तकी मात्र होइनन्, उनी त शक्तिशाली लडाकु भएको कुरा पनि बताइन् र राजकुमारलाई लिएर बृहन्नला गए भने सारा शत्रुको संहार गर्ने बताइन्। उनको कुरामा रानी सुदेष्णालाई कति पनि विश्वास लागेन। बार बार सम्झाएपछि रानीले अलि होस सम्हालेर बृहन्नलालाई बोलाएर भनिन्। उनको कुरा सुन्नासाथ बृहन्नला रथ लिएर तयार भए। राजकुमार उत्तरलाई साथमा लिएर उनी बरको रुखमा भएको हतियार लिई सीमातर्फ लागे। यता कङ्क, बल्लभ, ग्रान्थिक र तान्त्रिपाल चारैजना र आफ्ना फौज पनि लिएर हिँडेका महाराजले सुशर्मालाई बाटोमै छेके। उनीहरू युद्धमा होमिए। दुवै समूह आपसमा लड्न थाल्यो। ज्यादै डरलाग्दो युद्ध भयो। कङ्क, ग्रान्थिक, तान्त्रिपाल आदिको युद्ध गर्ने तरिका देखेर सबै छक्क परे। सुशर्माको त सातो उड्यो। उनी एक पाइला अगाडि बढ्न सकेनन्। बल्लभ त खालि सहयोगी मात्र बनेका थिए। सुशर्माको फौज त्यसै आत्तियो। सबैको भागाभाग भयो। आखिर मर्ने मरिगए, बाँच्ने ज्यान जोगाएर भागे। यता महाराज विराटले सुशर्मालाई घेरे। 10 बाण हानेर सुशर्माको सारथी, घोडा आदि सबैलाई सिद्ध्याए। सुशर्मा रिसले चुर भएका थिए। रिसाएर मात्र के गर्ने, रिस खा आफू बुद्धि खा अर्को भने झैँ उनको रिसले उनैलाई खाँदै थियो। सुशर्मा आफ्नो दिन छोट्याउँदै थियो। उनी निभ्न लागेको बत्ती झैँ चम्किए। उनी आफ्नो शक्ति देखाउन थाले। उनले लगातार 50 बाण वर्षाए। महाराज विराटका अङ्गरक्षक सबैलाई हायल कायल बनाए। राजा विराट सुशर्मासँग लड्न नसकेर उनी त रथमै ढले। सुशर्माले विराटको हातखुट्टा बाँधेर दौडाउन पो थाले। यसरी रथ कुदेको चाल पाउन साथ युधिष्ठिरले त्यो रथ रोक्न भीमसेनलाई अराए। भीमसेन तुरुन्त रथ रोक्न छेकारो काटेर कुदे, भीमसेनले बाटामा मुढा तेर्स्याई रथ जान नसक्ने बनाएर आफू लुके। सुशर्मा ओर्लिएर मुढा पन्छाउन खोज्दा भीमसेनले उनको गलामा समाएर एक कोस पर पुग्ने गरी फ्याँके। यो देखि विराट ज्यादै खुसी भए। उनी भर्खरै होसमा आएका थिए। यस्तैमा कङ्क उनको पछाडि पुगे। घाइते भएका सुशर्मालाई हप्काउँदै उनले भने, ए निच, अब विराटको खुट्टा छोएर माफी माग्दैनस् भने तेरो ज्यान रहँदैन। महाराज विराट हाम्रो शक्ति हुनुहुन्छ, त जस्तालाई यस्तै सजाय हुन्छ। यो सुन्नासाथ आफ्नो ज्यान बचाउने उद्देश्यले सुशर्माले महाराज विराटको खुट्टा छोयो र जीवनभर महाराज विराटको सेवामा रहने कबोल गर्यो। महाराजले पनि उनलाई क्षमा दिएर छाडिदिए। सुशर्मा आफ्नो सेना लिएर फर्कियो। यता महाराज विराट आफ्ना सबै गाई बटुलेर बल्लभ, कङ्क, ग्रान्थिक, तान्त्रिक आदिको विशेष प्रशंसा गर्दै फर्किए। महाराज विराट बारम्बार उनीहरूकै प्रशंसा गरिरहेका थिए। उनले आफू उनीहरूको ऋणी भएको कुरा बताए। यस्तैमा कङ्कले भने, महाराज, हामीले हजुरको सेवा गर्ने अवसर पायौँ, यो नै ठुलो कुरा हो, हाम्रो कर्तव्य हो। हामीले आफ्नो कर्तव्य पूरा गर्न सक्यौँ। बरु अब सहरमा खबर गरेर विजय उत्सव मनाउनु पर्ला। यस बेला उनीहरू राजधानीको नजिकै आइपुगेका थिए। यता उत्तरलाई लिएर अर्जुन सीमामा पुगे। राजकुमार ज्यादै डराएका थिए। अर्जुनले उनलाई सम्झाए। पहिले त अर्जुन राजकुमार उत्तरका सारथी भएर त्यहाँ आएका थिए। राजकुमारले एउटा गतिलो सारथी मात्र खोजेका थिए, तर कौरवको ठूलो फौज देखेर उनी आत्तिए। उनलाई कौरवलाई जित्न नसकिएला झैँ लाग्यो। उनले अर्जुनलाई भने, बृहन्नला, हेर त त्यत्रो विशाल फौजसँग कसरी लड्ने? यत्रा महारथीसँग म एउटाको के लाग्ला? भइगयो, भागेर ज्यान जोगाउनै बेस होला। यति भनी राजकुमार त भाग्ने सुर पो कस्न थाले। यस्तैमा अर्जुनले उनलाई सम्झाउँदै भने, राजकुमार, क्षेत्री त्यो पनि राजकुमार भएर यसरी डराउनु सुहाउँदैन। तपाईको साथमा म छु, डराउनु पर्दैन। हजुर रथ चलाउनुहोस्, जे जसरी भए पनि यिनीहरूलाई लखेट्नुपर्छ, म खेदुला। त्यसपछि अर्जुनले धमाधम बाण वर्षाउन थाले। उनले बाण वर्षाउन थाल्नासाथ कौरव पक्षमा खैला बैला मचियो। एकै पटकमा 100 बाण वर्षाएर दुर्योधनको सारा फौजलाई तितरबितर पारे। त्यहाँ बचे खुचेका पनि घाइते जस्ता देखिए। बृहन्नलाको यस्तो कला सिप देखेर राजकुमार उत्तर जिल्ल परे। उनले तपाई नै पाण्डव त होइन नि भनी सोद्धा अर्जुन हाँसी मात्र रहे, केही जवाफ दिएनन्। उनी त शत्रुकै खोजीमा थिए। अर्जुन शत्रु पक्षको खोजी गर्दै बाण हान्दै थिए भने कौरव पक्षका धेरै घाइते भएर मरिसकेका थिए। कौरव पक्षलाई पनि यस्तो आक्रमण होला भन्ने कुरा सपनामै थिएन। उनीहरूको पनि खास तयारी थिएन। अर्जुनले लुकेर अग्नि बाण चलाएर आक्रमण गर्दा त सबैको सातो गयो। यसै बीचमा द्रोण पनि अब लड्न नसकिने भयो भनी आत्तिए। गुरु द्रोणाचार्यले दुर्योधनलाई सम्झाउन खोज्नुभयो। उहाँले भन्नुभयो, दुर्योधन, विराटको समूहमा मानिस थोरै भए पनि उनीहरूको साथमा महारथी अर्जुन भए जस्तो लाग्यो। हामी पनि त्यस्तै तयारीमा आएनौँ। अब यस्तो अवस्थामा लड्नु ठिक होइन। त्यसैले अब बिस्तारै बाटो लाग्नु नै बेस होला। यो सुन्नासाथ दुर्योधन बम्कन थाले। उनले भीष्मतर्फ फर्किएर भने, पितामह, गुरु द्रोणाचार्य सधैँ पाण्डवकै प्रशंसा गर्नुहुन्छ। उहाँ जहाँ पनि पाण्डवै पाण्डव देख्नुहुन्छ। के पाण्डव ईश्वर हुन्? जहाँ जसले सम्झियो त्यहाँ पुग्न सक्ने अवतार लिएर जन्मेका छन् र पाण्डव नै भए के नोक्सान? प्रतिज्ञा पूरा नगरी निस्किए भने फेरि वनवास। दुर्योधनको कुरा सुन्नासाथ कर्ण पनि चम्किन खोजे। ती सबैलाई जवाफ दिँदै भीष्मले भन्नुभयो, अब पाण्डवको गुप्तवासको समय पनि पूरा भइसकेको छ। अब त समय बढी नै भइसक्यो। त्यसैले द्रोणाचार्यको कुरा ठिक हो। अब बरु पाण्डवलाई सम्मान गरेर बोलाउनु बेस हो। यस्तो लडाईँमा होमिनु बेस होइन, भीष्मले सम्झाउनुभयो। उल्टो बुद्धि भएको दुर्योधन के मान्थ्यो? उसले सही र राम्रो कुरा सुन्दै सुनेन। यस्तैमा भीष्मले दुर्योधनलाई गाई लिएर बाटो लाग्न सम्झाए।
लडाईँमा राजाको रक्षा अनि सेनापतिको रक्षा महत्त्वपूर्ण हुने भएको हुनाले दुर्योधनलाई गाई लिएर फिर्ता जानु बेस भनी भीष्मले सम्झाए। उक्त कुरामा दुर्योधन पनि सहमत भए र गाई धपाउन के खोजेथे, अर्जुनले 1000 बाण एकै पटक वर्षाएर सबैको सातो उडाए। उनले शङ्ख फुक्नासाथ सबै गाई गोठतर्फ दौडिए। गाई रोक्ने फुर्सद कसैलाई भएन। अर्जुनले फेरि बाण वर्षाए। सबैतिर अँध्यारो भयो। अर्जुनले हानेको बाणले थुप्रै वीरहरू घाइते भए। के गर्ने के नगर्ने कसैलाई केही होसै भएन। अर्जुन महाराज जस्तै बनेका थिए। उनले एकै पटकमा कौरवका सारा महारथीहरूलाई हायल कायलै पारे। आखिर सबैको ठोक्रामा बाण सिद्धियो। भाग्नु सिवाय अर्को उपाय नै देखिएन। सबै भागाभाग गर्न थाले। यसै मौकामा अर्जुनले मोहनास्त्र प्रयोग गरी सबैलाई बेहोस बनाए। कोही पनि हलचल गर्न नसक्ने भयो। दुर्योधन भने अगाडि नै भागिसकेका थिए। अब अर्जुनलाई हाइसन्चो भयो। उनले सबैको कपडा खोले, हतियार बटुले, सबैको हात पाखुरामा बृहन्नला लेखिदिए। सबैलाई नाङ्गै पारेर लडाइदिए। राजकुमार उत्तरले भीष्म र गुरु द्रोणाचार्यका बाहेक सबैको कपडा निकालेर रथमा राखे। सबै कुरा बटुलेर आफ्नो रथमा लिई आफ्नो बाटो लागे। केही समयपछि सबैलाई होस आयो। न हातमा हतियार न कपडा, सबैलाई लाज मर्नुभयो। उनीहरू अब लडाईँको मैदानतर्फ नलाग्ने सुर गरी हस्तिनापुरतर्फ लागे। राजकुमार उत्तर रथमा थिए, अर्जुन रथ चलाउँदै थिए। त्यो रथ त्यही बरको रुख नजिकै आइपुग्यो। यस्तैमा राजकुमारले बृहन्नलालाई सोधे, बृहन्नला, कति पनि नढाँटी भन त, यो हतियार कसको हो? अर्जुन अलि झस्किए। अब अहिले नै रहस्य खोल्नु ठिक हो होइन, उनको मनमा शङ्कै लाग्यो। केही दिन पहिले नै आफ्नो गुप्तवासको समय सकिएको कुरा सम्झे। उनले राजकुमारलाई सम्झाउँदै भने, राजकुमार, यी सबै हतियार पाण्डवको हो। उनीहरूले गुप्तवास जानुभन्दा पहिले यी सबै हतियार यहाँ राखेका हुन्। राजकुमारलाई पाण्डवबारे जान्ने इच्छा लाग्यो। उनले बृहन्नलालाई रथ रोक्न भने अनि सोधे, बृहन्नला, भन त पाण्डव कहाँ छन्? राजकुमारको प्रश्न सुनेर अर्जुन फेरि अलि अकमकाए। उनले राजकुमारको मुखमा हेरी जवाफ दिए, राजकुमार, भाग्यको खेल यस्तै हुँदो रहेछ। हामी राजाका छोरा राजकुमार हौँ। दिन बिग्रिएर हामी यस्तो अवस्थामा पुग्यौँ। हामीले आफ्नो नाम लुकाएर यसरी बस्नु पर्यो। भाग्यको खेल यस्तै रहेछ। हेर, सुखमा मात्तिनु पनि राम्रो होइन रहेछ। हामी मात्तिएर हो कि यस्तो अवस्थामा पुग्यौँ। म बृहन्नला अर्जुन हुँ। तपाईँको घरमा बस्ने कङ्क युधिष्ठिर हुन्। भान्सामा काम गर्ने व्यक्ति भीमसेन हुन्। गाई गोठका ग्वाला तान्त्रिपाल सहदेव हुन् भने घोडाको स्याहार सुसारमा खटिएका व्यक्ति ग्रान्थिक नकुल हुन्। हजुरकै दरबारमा महारानीको सेवामा खटिएकी सैरन्ध्री द्रौपदी हुन्। राजकुमार, हामी सबै दिन दशाले गर्दा यहाँ आइपुग्यौँ। यस्तैमा महाराज विराटले राजकुमारको सहयोगका लागि पठाएको फौज त्यहाँ आइपुग्यो। सबैले खुसीको खबर चाल पाए। त्यही हर्ष बढाइ सुरु भयो। राजकुमारले केही भन्ने मौका पाएनन्। उनीहरूले विजयोत्सव मनाउँदै आएको देख्दा सारा सहरमै खुसियाली छायो। सबैतिर बत्ती बल्न थाल्यो। मानिस सडकमा नाच्न थाले। महाराजको जय भनी जय जयकारको आवाजले सहरै थर्काउन थाले। यता दरबारमा भने खबर पुगेको थिएन। महाराज विराट त्यसै आत्तिएका थिए। उनी छटपटिएको देखेर कङ्कले उनलाई सम्झाए, बृहन्नला जस्तो मान्छे सारथी भएर गएको छ भने आत्तिनु पर्दैन। ऊ हामी सबैभन्दा लडाकु सुरवीर भएको कुरा मलाई थाहा छ। हामी सबै पाण्डवको दरबारमा बसेका हौँ। त्यहाँ बस्दा बृहन्नला कस्तो मान्छे रहेछ भन्ने कुरा मैले बुझेको छु। महाराजले हामी सबैको शक्ति देखिहाल्नुभयो। अब म के बयान गरौँ? बृहन्नला त हामी चार बराबर मात्र पनि होइन, ऊ त हामी चारको दोब्बर हुन आउँछ। यसरी युधिष्ठिरले बारम्बार सम्झाउँदा पनि विराटको चित्त बुझेन। उनी ज्यादै चिन्तामा डुबे। यस्तैमा मन बहलाउन युधिष्ठिरले महाराजलाई पासा खेल्न बोलाए। एकाएक जय जय भन्ने आवाज सुनियो। सबै झ्यालबाट हेर्न थाले।
एकाएक एउटा घोडसवार दरबारको मूल ढोका अगाडि आइपुग्यो र उसले महाराजको जय होस्, हामी विजय भयौँ भनी सुनायो। युधिष्ठिरले फेरि बृहन्नलाको प्रशंसा गरे। यसरी कंकले बारम्बार बृहन्नलाकै नाम जपेको हुनाले महाराजलाई चित्त बुझेको थिएन। उनलाई एकदमै रिस उठेको थियो, तर उनीहरूकै सहयोगले आफू बाँचेकाले केही भन्न सकेनन्। सबै खुसीले उफ्रन थाले। महाराज कंकको कुरा मन नपरेकाले अलि परै बस्न भने। कंक पनि आफ्नो अवस्था बुझी चुप लागेर बसे। पाण्डव बाहिर देखा परे। केही समयपछि एउटा ठूलो समूह राजकुमार उत्तरको जय भनी दरबार आइपुग्यो। युवराज उत्तर पनि साथमै थिए। सबैले हर्ष बढाइ गरे। बेलुका खाना खाने बेला उत्तरले सबै पाण्डवलाई बोलाए। उनी खुसियाली मनाएर पाण्डवलाई चिनाउन चाहन्थे। यस्तैमा सबै आए, तर कंकले अलि परै बस्न संकेत गरेकाले उनीहरू दरबारको अरू दरबारिया भन्दा अलि पर बस्न चाहे। राजा विराटले पनि यो कुरा ठिकै हो भन्दा राजकुमार उत्तरले यिनीहरू त पाण्डव पो हुन् त, हजुरले के कुरा गर्नुभएको भनी भन्दा महाराज विराटको आँखा खुल्यो। उनी झस्किएर खुसीले सबै पाण्डवलाई अँगालो मारे। उनले महाराज युधिष्ठिरको पाउ छोएर क्षमा मागे। राजकुमार उत्तर बुद्धिमानी थिए। उनले पाण्डवको सम्मान गर्नु नै आफ्नो भलाइ हो भन्ने बुझेरै उनले त्यस भोजको आयोजना गरेका थिए। उनले कंकलाई बोलाए। महाराज युधिष्ठिर आफ्नो दरबारमा कंक बनेर आएको कुरा बताए। बल्लभ नै महाबली भीमसेन हुन् भनी चिनाए। बृहन्नला अर्जुन हुन्। उनकै सहयोगले यो लडाईँ जित्न सफल भएको बताए र सबैको अगाडि महान धनुर्धर अर्जुनको प्रशंसा गरे। उनले अर्जुनलाई देखाउँदै उनी नभएको भए आफ्नो राज्य गुम्ने कुरा स्पष्ट पारे। ग्रान्थिक भनिएर चिनिएको व्यक्ति नकुल भएको र तान्त्रिपाल सहदेव भएको कुरा बताए। सैरन्ध्री कुनै गन्धर्वकी श्रीमती होइनन्, उनी त पाण्डवकी महारानी भएको कुरा सबैलाई सुनाए। यसरी सबै पाण्डवको चिनारी पछि पाण्डवहरूलाई भोजमा सामेल हुन आमन्त्रण गरियो। सबै पाण्डवहरू अब आफ्नो पहिरन फेर्न गए। उनीहरू समारोहमा सामेल भएपछि केही नराम्रो भएको भए क्षमा पाऊँ भनी माफ मागे। महाराज युधिष्ठिरले महाराज विराटको ठूलो प्रशंसा गर्नुभयो। सङ्कटको समयमा पाण्डवको नाम लिन साथ गाँस बास दिएर आपतमा सहयोग गरिदिनु भएकोले यसको गुण कहिले तिर्न नसकिने बताउनुभयो। यसबेला दुर्योधनको कुदृष्टिबाट जोगिन सघाउ पुगेको हुनाले महाराज विराटको सहयोग ठूलो रहेको कुरा स्पष्ट पार्नुभयो।